ल्होसारलाई सेल पकाउँदै है साथीहरू, ल सेल खान आउनु। ह्याप्पी तमु ल्होसार। सेल चाहिँ दसैँको, हाम्रो दसैँ है साथीहरू।
सोझे गुरुङ राष्ट्रिय पक्षियाल तमु ल्होसार मूल आयोजक समिति 2081। मुप्लिलो गरुड वर्गलाई बिदाई गर्दै सप्री ल्होसार वर्गलाई स्वागत गर्दै राष्ट्रिय पर्व तमु ल्होसारको हार्दिक मङ्गलमय शुभकामना लेखेको ब्यानर सहित आयोजक समिति। धेरै आशिमाला देश विदेशमा रहनुहुने सम्पूर्ण गुरुङ तथा गैर गुरुङ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई ल्होसारको आशिमाला। यहाँहरू अगाडि बढ्नुहोस्। मौलिक झाँकी लिएर आउँदै हुनुहुन्छ। थुम्सेमा राडी पाखीले छोपेर झाँकी टोली दाजुभाइ दिदीबहिनीहरू बिस्तारै अगाडि बढ्नुहोला।
चाहिँ यसरी राख्ने हो। खतरा भएछ ल। हाम्रो चाहिँ यहाँ ल्होसारको लागि चाहिँ यस्तो खानापिना यहाँ रेडी हुँदैछ। यो चाहिँ अचार, यता सलाद। हेलो अमर। सेल यता अमर खाँदैछ। कस्तो छ खाना? यता हेरौँ।
मिठो।
टोपीले अनुहारै देखेन।
टेस्टी छ, टेस्टी।
लु खाम हौ खाना। ल यता गाइने दाई यता माग्दै हुनुहुन्छ। हेलो गाइने दाई, ह्याप्पी ल्होसार। हेलो किर्तनु, यता हेर त। आम्मामामा, तिम्रो त के हो, भाङ्रा पनि कस्तो गरेर लगाएको त यो? खै त ह्याप्पी ल्होसार भनेको? यता हेरेर भन्ने। लु भन त। ह्याप्पी ल्होसार हो। ल त हामी अब खानासाना खान्छौँ त्यसपछि। ल साथीहरू, हामी चाहिँ खाना खान लागेको। सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई चाहिँ ह्याप्पी ल्होसार। यो चाहिँ ल्होसारको खाना है हाम्रो। सेल चाहिँ खतरा है। ल त साथीहरू, म चाहिँ खाना खाएँ, रोटी खाँदै।
तिम्रो रोटी भए भात खाने क्या?
ल त साथीहरू, हामी पनि ल्होसारको लागि निक्लिसक्यौँ। सो हेलो, ह्याप्पी ल्होसार। ल हाम्रो सानो महाराजा पनि निक्लेर। हेलो, नमस्ते, ह्याप्पी ल्होसार सबैजनालाई। अब हामी चाहिँ टुँडिखेल जान आँटेको है। सो हिँड्न आँटेको, हाम्रो चाहिँ हालत यस्तो छ। ल यता दिदी पनि रेडी भइसक्नु भयो। हामी चाहिँ हो, केही नि हुँदैन। ल हिँड्यौँ। ल गाइजहरू चाहिँ यहाँ ल्होसार घरमै मनाउने। ओके, नजाने भन्छ त। चाबी भेटायो नि स्कुटरको? ए ल हिँड्यौँ हामी त। औ पुन्टे आऊ, आऊ जाउँ। त्यो भित्र हालेर बन्द गरौँ। ल त साथीहरू, हामी त हिँड्दै जान आँटेको। ल हामी त आइपुग्यो होइन त ल्होसारमा। हेलो किर्तन, हेलो। ल। ए ल ल।
गुरुङ, सुखदेव गुरुङ लगायत ख्यात अख्यात शहीदहरू साथै तमु समुदाय र राष्ट्रलाई महत्त्वपूर्ण योगदान दिनुहुने स्वर्गीय डाक्टर हर्क गुरुङ र स्वर्गीय प्रोफेसर डाक्टर ओम गुरुङप्रति हार्दिक श्रद्धाञ्जली
खानेकुराहरू चाहिँ चटपटे।
तमु समुदायहरूको महान चाड तमु ल्होसार सप्री ल्हो
सब यसरी चाहिँ खाना बस्दैछ।
थलोको संरक्षण र सम्वर्धनको लागि मौलिक पहिचानको आवाज। सरकारी कामकाजी भाषा तमु भाषाको घोषणा
खोइ सक्यो जस्तो छ है।
मूल नाराका साथको रूपमा
हामी ढिला आयौँ उडेर।
ल्होसारको। गयो, बेलुन उडेर गयो, कहाँ गयो, गयो, देख्दो रहेछ।
र हाम्रा घ्याब्री गुरुहरू, पच्यु गुरुहरू, लामा गुरुहरूलाई पनि मैले अगाडि आसन ग्रहणको लागि अनुरोध गरेँ।
तमु युल सोझी गुरुङ राष्ट्रिय परिषद तमु ल्होसार महोत्सव सप्री ल्होसार्पा वर्गलाई हार्दिक स्वागत गर्दै तमु युल सोझी गुरुङ राष्ट्रिय परिषद तमु ल्होसार मूल आयोजक समिति 2081 मुप्रिलो गरुड वर्गलाई बिदाई गर्दै सप्रिलो सर्पवर्गलाई स्वागत गर्दै राष्ट्रिय पर्व तमु ल्होसारको हार्दिक मङ्गलमय शुभकामना लेखेको ब्यानर सहित आयोजन समितिको झाँकी यहाँबाट जाँदैछ। आयोजन समितिको लोगो, तमु युल सोझी गुरुङ राष्ट्रिय परिषदको लोगो सहितको झन्डा, नेपाली झन्डा, गरुडको चिन्ह, सर्पको तस्बिरसँगै तमु युल सोझी गुरुङ राष्ट्रिय परिषद तमु ल्होसार मूल आयोजन समितिको झाँकी हामीले दर्शन गर्दैछौँ, हामीले हेर्दैछौँ, देख्दैछौँ। तमु ल्होसार महोत्सव सप्रिलो सर्पवर्ग 2081 को हार्दिक मङ्गलमय शुभकामना, आशिमाला सबैलाई। राष्ट्रिय पर्व तमु ल्होसार सप्रिलो सर्पवर्ग 2081 मा तमुहरूको छाकथोरको संरक्षण र सम्वर्धनका लागि मौलिक पहिचान आह्वान, सरकारी कामकाजी भाषा तमु भाषा घोषणाका लागि तमाङको आन्दोलन सहितको नारासहित तमु ल्होसार मूल आयोजन समिति तमु युल सोझी गुरुङ राष्ट्रिय परिषदको झाँकी हामीले देख्यौँ। हाम्रा लापा, लामा, घ्याब्री, बोन्बोङ, पच्यु सुन्दर झाँकी लिएर हाम्रा अगाडिबाट जाँदै हुनुहुन्छ। उहाँहरूलाई विशेष सम्मान छ। हिजो राति पनि हामीले धेरै वस्त्रहरू हामीले त्यहाँ पाउँछौँ। रुम्जाटार गुरुङ सेवा समाजको यो झाँकी र्‍यालीमा मैले अगाडि देख्दैछु, वेलकम रुम्जाटार भनेर सुन्दर रानीमा लेखिएको, रानीसहित रुम्जाटार सेवा समिति काठमाडौँका सेवा समाज काठमाडौँको आशिमाला सहितको ब्यानर आउँदैछ। मैले टाढा देख्दैछु। रुम्जाटार सेवा समाजका, तमु समाजका सम्पूर्ण सदस्यहरू रुम्जाटार गुरुङ सेवा समाजको साउन महिनामा, रुम्जाटारमा साउन महिनामा कोदो रोप्दा गाउने र नृत्य, गाउने र नाच्ने परम्परा संस्कृति झल्किने यो नृत्य र गायनसँगै उहाँहरू प्रवेश गर्दै हुनुहुन्छ। रुम्जाटार गुरुङ सेवा समाज काठमाडौँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हेर्नुहोस्, सुन्दर नृत्यसहित रुम्जाटार गुरुङ सेवा समाज आफ्नो सुन्दर झाँकी प्रदर्शन गर्दै आउनुभएको छ। हात हातमा कोदाली देख्दैछु मैले, सायद हात हातमा कोदाली अनि हाम्रो महिला साथीहरूले कोदोको बिउ पनि लिनुभएको होला। सबै सबै दाजुभाइहरू बक्खुमा देख्छु मैले, भाङ्रामा देख्छु, रुम्जाटार सेवा समाजको, रुम्जाटार तमु समाजको आफ्नै मौलिक ड्रेसमा देख्छु, मौलिक पहिरनमा देख्छु। आशिमाला ल्होसार लेखेको ब्यानर सहित रुम्जाटार गुरुङ सेवा समाजले झाँकी प्रदर्शन गर्दै हुनुहुन्छ। साउनमा कोदो रोप्दा झल्किने संस्कृति, परम्परा, साङ्गीतिक नृत्य सहित रुम्जाटार गुरुङ सेवा समाज अहिले हाम्रो प्रमुख अतिथिको अगाडि सामुन्नेबाटै आफ्नो झाँकी प्रदर्शन गरेर जाँदै जाँदै हुनुहुन्छ। र बिस्तारै अगाडि बढिदिनु हुनका लागि रुम्जाटार गुरुङ सेवा समाज, गुरुङ समाजका सम्पूर्ण सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक आग्रह पनि गर्न चाहन्छु। धेरै हुनुहुँदो रहेछ, थुप्रो हुनुहुँदो रहेछ, रुम्जाटारबाट धेरै आउनुभएको रहेछ। धेरै धेरै धन्यवाद रुम्जाटार तमु समाजलाई। घुम्दै फिर्दै रुम्जाटार भन्ने लोकोक्ति जो हाम्रो नेपाली जनमानसमा, सबै समाजमा चर्चित छ। र रुम्जाटार तमु समाजलाई धेरै धेरै धन्यवाद छ। आफ्नो त्यस्तै गौरव गुरुङलाई सम्झन्छौँ, जनरल नवराज गुरुङलाई पनि सम्झन्छौँ हामी। र तमु ल्होसारको यो महोत्सवमा रुम्जाटार तमु समाजको झाँकी प्रदर्शनी सँगै सँगै पछाडिबाट मैले मिरलुङ तमु सेवा समाजको सुन्दर ब्यानरलाई देख्दैछु। नेपाली झन्डा, तमु युल सोझी गुरुङ राष्ट्रिय परिषदको झन्डा अनि सँगै ल्होसारको लोगोको झन्डा सहित मिरलुङ तमु समाज काठमाडौँ। देवबहादुर गुरुङको अध्यक्षतामा पै सेवा, पै सेवा भनेको गुरुङ भाषामा चाहिँ वर्खीमा नाच्ने नाच जसलाई हामी स्यार्गा नाच पनि भनिन्छ। स्यार्गा नाच विभिन्न संस्कार र संस्कृतिसँगै भर्खरै मेल्लुङ तमु समाज काठमाडौँका अध्यक्ष देवबहादुर गुरुङको झाँकी टोली यहाँबाट प्रवेश गरेर बाहिरिनु भएको छ, बिस्तारै बाहिरनु भएको छ भने मैले पर तमु लोसार सप्री लो सर्पवर्गको 2081 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै नवबुद्ध गुरुङ सेवा समिति काठमाडौँ अध्यक्ष कृष्णबहादुर गुरुङको अध्यक्षतामा नमोबुद्ध गुरुङ सेवा समिति सुकेधारा काठमाडौँको एउटा सुन्दर झाँकी मैले देख्दैछु। हातमा नेपाली झन्डा, तमु लोसारको आशिमालाको फेसबुक, आफ्नै संस्थाको लोगो झन्डा बोकेर आफ्नै मौलिक पहिरनमा मौलिक वेशभूषामा नवबुद्ध गुरुङ सेवा समिति आफ्नो झाँकी लिएर प्रवेश गर्दै हुनुहुन्छ। लामा फेकीहरूको सँगै ढ्याङ्ग्रो बजाउँदै सनाई बजाउँदै हाम्रो आफ्नो मौलिक बाजाहरू बजाउँदै भर्खरै नमोबुद्ध सेवा समाजका नमोबुद्ध तमु सेवा समाजको झाँकी भर्खर यहाँबाट गएको छ। मैले उहाँहरूको झाँकीमा पनि राडी पार्टीमा सुन्दर स्लोगन सहितको झाँकी देख्दैछु। हाम्रो परम्परा हो, राडी र पार्टी पनि हाम्रो एउटा मौलिक परम्परा हो। यहाँको यो प्रदर्शनी झाँकी हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। तनहुँ बन्दीपुर छिम्केश्वरी तमु समाज काठमाडौँ, हाम्रो खेमा लिपिमा पनि यहाँ लेखेर तनहुँ बन्दीपुर छिम्केश्वरी तमु समाज काठमाडौँको सुन्दर झाँकी प्रवेश गर्दै हुनुहुन्छ टाढाबाट। अध्यक्ष इन्जिनियर दुर्गाबहादुर गुरुङको नेतृत्वमा यो सुन्दर झाँकी हामीले देख्दैछौँ अगाडिबाट। हाम्रो तनहुँ बन्दीपुर छिम्केश्वरी तमु समाज काठमाडौँ राष्ट्रिय पर्व तमुलोसार सप्रिलो 2081मा तमुको आह्वान, तमु थाकथलोको संरक्षण र सम्वर्धनको लागि मौलिक पहिचानको आह्वान, सरकारी कामकाजमा तमु भाषाको घोषणाको लागि तमुवानको आन्दोलन भन्ने नारासहित तमु बन्दीपुर छिम्केश्वरी तमु सोसाइटी काठमाडौँको यो सुन्दर झाँकी यहाँबाट अगाडिबाट जाँदै हुनुहुन्छ। मैले सुन्दर एकदमै अत्यन्त राम्रो चुड्का र कौडा नाच्दै अगाडि जाँदै हुनुहुन्छ हाम्रो कलाकार साथीहरू। देख्दैछु मैले उहाँहरूको हात हातमा लडाइँमा प्रयोग हुने खुडा, तरवार, ढाल सँगै भाला अनि त्यस्तै धनुषकाँड र घरायसी कार्यमा प्रयोग हुने बन्चरो, हलो, हँसिया। यो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो सुन्दर झाँकीको लागि विशेष धन्यवाद दिन चाहन्छु आयोजन समिति र खोटाङ तमु समाज काठमाडौँको यो सुन्दर झाँकी सँगसँगै उहाँहरूले सुन्दर पूर्वेली गुरुङको घरलाई पनि लिएर आउनु भएको छ आकृतिको रूपमा नेपाली झन्डा गुरुङ घरको छानामा घुसार्दै र पछाडिको ट्रकमा पनि मैले सर्पको नागको चित्र देख्दैछु।
भेडा त खतरा रहेछ।
झाँकी टोली दाजुभाइ दिदीबहिनीहरू बिस्तारै अगाडि बढ्नुहोला।
नुवाकोट दरबार हो क्या यो? नुवाकोट दरबार उठाएको
नुवाकोट तमु समाज तारकेश्वर 11 काठमाडौँ तमु थाकथलोको संरक्षण र सम्वर्धनका लागि मौलिक पहिचानको आह्वान, सरकारी कामकाजमा कामकाजी भाषा तमु भाषा घोषणाको लागि तमुहरूको आन्दोलन भन्ने नारासहित उहाँहरूको सुन्दर ब्यानर अनि गरुडको चित्र अनि सप्री नागको चित्र, हाम्रो लोको चित्र बोकेर नुवाकोट तमु समाजका दाजुभाइ दिदीबहिनीहरू परम्परागत हलो, जुवा, दाँते अनि झन्डा बोकेर दिदीबहिनीहरूले डालोमा
गाडी लिएर आएछ। ए बाबु उठ,
आफ्नो सांस्कृतिक पहिरन लगाएर सुन्दर तरिकाले यहाँबाट खैजडी बजाउँदै बजाउँदै उहाँहरूको सुन्दर झाँकी प्रवेश गर्दैछ गरेर आधा जानुभयो। सबैलाई लोसार मूल आयोजक समितिको तर्फबाट विशेष विशेष धन्यवाद दिन चाहन्छु। परम्परागत वेशभूषामा सजिएर आफ्नो समाजको ब्यानर काखमा भिरेर गुरुङ मौलिक भाषाभूषा अनि गुरुङ मौलिक सङ्गीत र संस्कार सहितको यो सुन्दर झाँकी नुवाकोट तमु समाज तारकेश्वर 11 काठमाडौँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
गाडी राडी बुन्दै मै पनि भनिरहेको रहेछ। गाडी।
र अब नुवाकोट तमु समाज तारकेश्वर 11 काठमाडौँलाई बिदाई गर्दै म गुल्मी एकता तमु समाज काठमाडौँ सामूहिक विकाससँगै व्यक्तित्व विकास गरौँ भन्ने नारासहित गुल्मी एकता तमु समाज काठमाडौँको झाँकी टोलीलाई म प्रवेशको लागि आग्रह गर्न चाहन्छु। अध्यक्ष हिराबहादुर गुरुङको नेतृत्वमा गुल्मी एकता तमु समाज त्यही राष्ट्रिय पर्व तमु ल्होसार सप्री ल्हो सर्पवर्गको नागवर्गमा तमुहरूको आह्वान, तमु थाक तलो भन्ने यो यही नारा, तमु थाक तलो मौलिक पहिचानको संरक्षण, सरकारी कामकाजमा तमु भाषा घोषणाको लागि तमुहरूको आन्दोलन आह्वान भन्ने नारासहित उहाँहरूको फ्लेक्स बोर्डसहित, ब्यानरसहित गुल्मी एकता तमु समाज काठमाडौँका झाँकी टोलीहरू प्रवेश गर्दै हुनुहुन्छ। म यता भर्खरै नुवाकोट तमु समाज तारकेश्वर सहित तमु गुरुङ समाज तनहुँ काठमाडौँको सुन्दर झाँकीलाई देख्दैछु म है। अगाडिपट्टि लामाहरूको, क्याब्रीहरूको सुन्दर सांस्कृतिक साङ्गीतिक प्रदर्शनीसँगै तमु गुरुङ समाज तनहुँ काठमाडौँ लेखिएको सुन्दर कृत्रिम घर, कोइबो अगाडि कोइबो, घरको अगाडि कोइबो, डालो, मान्द्रो, पेराखो, कुचो, ठेकीपुङ, गाग्री, चकटी, फुन्द्रुङ,
नुवाकोटमा गएर कहाँ मिसेर आएछ?
मौरीको घार, थुम्से, यो तमुको समाज तनहुँ काठमाडौँको यो सुन्दर झाँकी लालटिन पनि बोकेर आउनुभएको छ। लगातार 4 वर्षसम्म प्रथम भएको, झाँकी प्रदर्शनीमा प्रथम भएको तमु समाज तनहुँ काठमाडौँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तनहुँ तमु समाज काठमाडौँको घाटु नाच मैले देख्दैछु, घाटु नाच्दै आउनु भएको छ कान्छेरीहरू। हाम्रो तमु युल सोल्टी गुरुङ राष्ट्रिय परिषदका उपाध्यक्ष धर्मानन्द गुरुङ दाइको आफ्नो संस्था चुड्का कौडा नाचसहित तमु समाज तनहुँ काठमाडौँ। कति रमाइलो आनन्द। ठाडो भाकाको गीत गाउँदै आउनु भएको छ तनहुँ समाज काठमाडौँ। तमु समाज तनहुँ काठमाडौँका अध्यक्ष गङ्गाराम तमु, श्री गङ्गाराम तमुज्यूको नेतृत्वमा हामी तमु समाज काठमाडौँको यो सुन्दर झाँकीलाई देख्दैछौँ। एकछिन चुड्का कौडा नाच्नका लागि रोकिनु भएको छ। उहाँहरूलाई म केही समय दिन्छु। अब बिस्तारै अगाडि बढ्नुहुनका लागि नम्र निवेदन पनि गर्छु। बिस्तारै अगाडि बढ्नुहोस्। धनमान दाई स्वयं उपस्थित भएर यो झाँकी प्रदर्शन गर्दै हुनुहुन्छ। गङ्गाराम दाई, गङ्गाराम गुरुङको नेतृत्वमा तनहुँ समाज काठमाडौँ, जो विगत वर्षमा धेरैपल्ट प्रथम पुरस्कार यो झाँकी प्रतियोगितामा हासिल गरिसक्नु भएको छ। ठाडो भाकाको गीत नाच्दै, मादल बजाउँदै, झ्याली बजाउँदै, झ्याउरे गीतमा नाच्दै धेरै धेरै आशिमाला देश विदेशमा रहनुहुने सम्पूर्ण गुरुङ तथा गैर गुरुङ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई ल्होसारको आशिमाला प्रवेश गर्दै हुनुहुन्छ। उहाँहरूलाई हृदयबाट स्वागत छ, जोरदार स्वागत छ। सानो सानो भाइहरू हातमा नेपाली झन्डा लिएर आफ्नो समाजको ब्याज भिरेर गुरुङको परम्परागत वेशभूषामा सजिएर भर्खरको 8-10 वर्षको बाबुहरूलाई मैले देख्दैछु अगाडिबाट। अत्यन्तै सुन्दर। त्यस्तै हाम्रो मौलिक परम्परागत डालोमा जस्तो रोटी बोक्दा प्रयोग गर्ने, जस्तै गरेर हाम्रो परम्परागत रूपमा हाम्रो दिदीबहिनीहरू आउनुभएको छ। सुन्दर वेशभूषामा सजिएर, गुरुङ वेशभूषामा सजिएर, विभिन्न प्लेकार्ड बोकेर हाम्रो दाजुभाइ दिदीहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिँदै मैले पर राजधानी गुरुङ सेवा समितिका दाजुभाइ दिदीबहिनीहरूलाई अगाडि बढिदिनु हुनका लागि आग्रह गरेँ आफ्नो झाँकी लिएर। अध्यक्ष हरिबहादुर तमु, जो तमु युल सोल्टी गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय सदस्य पनि हुनुहुन्छ, अध्यक्ष हरिबहादुर तमुज्यूको नेतृत्वमा राजधानी गुरुङ सेवा समिति काठमाडौँका दाजुभाइ दिदीबहिनीहरू आफ्नो मौलिक झाँकी लिएर आउँदै हुनुहुन्छ। थुम्सेमा राडी पाखीले छोपेर, राडी पाखी बक्खु बोकेर, रोटी हालेर हाम्रो राजधानी गुरुङ सेवा समितिका दाजुभाइ दिदीबहिनीहरू मौलिक वेशभूषामा सजिएर झ्याली झ्याम्टा मादल ढोल बजाउँदै धुम्दु बजाउँदै स्यार्गा नाच्दै आउनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यति सुन्दर झाँकीको लागि। सुन्दर झाँकी देखाउँदै अगाडि बढ्नु भएको छ। सोरठी नाच्दै स्यार्गा नाच्दै अगाडि बढिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। रक्सी बोक्ने परम्परागत डालोमा आफ्नो समाजको सुन्दर झाँकी प्रदर्शन गर्दै हुनुहुन्छ र बीचबीचमा झ्याउरेमा मादल बजाउँदै नाच्दै नाच्दै अगाडि बढ्नु भएको छ र सुन्दर झाँकीको लागि तमु हे तमु समाज काठमाडौँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद। हस्। गङ्गा गुरुङ, गङ्गाबहादुर गुरुङ साथ कोषाध्यक्ष तमु हे गुरुङ राष्ट्रिय परिषदका साथ कोषाध्यक्ष गङ्गारामले छ्याटु हेर्नु कति सुन्दर छ।
छ्याटु।
छ्याटु नाच्दै नाच्दै बजाउँदै अगाडि बढ्दै हुनुहुन्छ आँधीखोला तमु समाज।
खोइ छ्याटु।
श्री प्रसाद गुरुङको नेतृत्वमा यो झाँकी प्रदर्शन हुँदैछ।
ठाडो भएको अरे।
छ्याटु घ्याब्री नाच हामीले अवलोकन गर्दैछौँ यो प्रदर्शनीमा र बिस्तारै अगाडि बढिदिनु हुनका लागि आँधीखोला तमु समाजलाई हार्दिक आग्रह गर्न चाहन्छु।
छ्याटु भनेर।
आँधीखोला तमु समाजलाई बिस्तारै अगाडि बढ्नका लागि अनुरोध गर्दै म गाँखु गोर्खा तमु समाज काठमाडौँलाई म अगाडि बढिदिनु हुनका लागि हार्दिक आग्रह गर्न चाहन्छु। तमु ल्होसारको आसिमाला भन्दै सुन्दर बोर्डमा, ठुलो बोर्डमा गाँखु गोर्खा तमु समाज काठमाडौँको झाँकी टोली अध्यक्ष श्री भीमबहादुर गुरुङजीको नेतृत्वमा प्रवेश गर्दै हुनुहुन्छ। सचिवमा लील गुरुङ हुनुहुन्छ। उहाँको यो सुन्दर झाँकी अत्यन्त गर्व। उहाँहरू अगाडि बढ्नुहोस्। धादिङ तमु समाज काठमाडौँलाई तमुहरूको महान पर्व तमु ल्होसार 2081 को पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना भन्दै धनुष नृत्यसहित कृष्ण चरित्रसहित धादिङ तमु समाज काठमाडौँका दाजुभाइ दिदीबहिनीहरू हाम्रो अध्यक्ष सन्तबहादुर गुरुङज्यूको नेतृत्वमा अगाडि बढिदिनु हुनका लागि आग्रह गरेँ। फेरि अलि छिटो छिटो बढिदिनुहोस् है, धेरैजना आउनु भएको छ, अलि छिटो छिटो बढिदिनुहोस्। नाङ्लो बोकेर आउनु भएको छ, गुन्द्री, थुम्से, थुम्सेमा विभिन्न खानेकुराको परिकारहरू, हलो, जुवा, मौलिक पेराकु, पछाडि उता छोरी नाच्दै मादल बजाउँदै धादिङ तमु समाज काठमाडौँको यो ठुलो जत्था, अत्यन्तै ठुलो। हार्दिक आभार व्यक्त गर्दै तपाईँहरू अलि छिटो छिटो बढिदिनु हुनका लागि आग्रह गरेँ।
है तिमीलाई।
अब त अलि समय पनि घर्किसकेको छ, धेरै अगाडि बढिसकेको छ समय। समयको पाबन्दीलाई मध्यनजर राख्दै अगाडि निकै अगाडि बढिदिनु हुनका
ल, अब हामी चाहिँ र्‍याली हेरेर, झाँकी हेरेर जस्तो फर्केको। खानेकुराहरू चाहिँ यसरी राखेको छ स्टलहरू। ल, यो चाहिँ चामलबाट बनेको चाउचाउ अरे।
हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै
हामी चाहिँ अब सुन्तला किनेर खान आँटेको। सुन्तला, गर्मी भयो साह्रै। ए बेबी, के भयो? यता आऊ, हराउँछ है, हराउँछ। नमस्ते सम्पूर्ण मेरो देश विदेशमा आउनुहुने दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा सबैलाई चाहिँ तमु ल्होसारको हार्दिक मङ्गलमय शुभकामना भन्दै आजको भिडियो गर्न चाहन्छु।